अहिले मेयर नेकपा एमाले, उपमेयर नेकपा एमाले, देशै हलाउने नेकपा एमाले भने तर सबै बिचौलिया झोले जति चाहिँ नेकपा एमाले। तर म पनि नेकपा एमाले है, फेरि भोट चाहिँ म पनि हान्ने चाहिँ एमालेलाई नै हो, तर म चाहिँ सौतेनी आमापट्टिको परेको छु।
हालेकै हो।
हाम्रो बिर्तामोड नगरपालिका कृषि शाखाले पनि जो कृषि शाखामा धाइरहन्छ दिनमै दिनैभरि बिरालाले मुसो ढुकेर बसे जस्तो बसिरहन्छ, भयोभरको बिउ बिजन त्यसैलाई, भयोभरको सुविधा त्यसैलाई। बिर्तामोड 6 नम्बरको चाहिँ यो बुट्टाबारीको किसान चाहिँ के 6 नम्बर के हामी चाहिँ के सौतेनी आमापट्टिको हो र? हामीले कर तिरेको छैन। वर्षमा 16 देखि 20 हजार त कर मैले तिरेको छु। किनभने त किसानलाई त्यो छैन भने अहिलेसम्म बिर्तामोड नगरपालिकाले कुन किसानले के के पायो भने कुनले अनुगमन गरेको छ,
अनुगमन गरेको छ कि छैन, कति कमायो कि गुमायो कि कसले हेऱ्यो त?
गुमायो कि भनेर हेरेको छ बिर्तामोड नगरपालिकाले? अहिलेसम्म कुन किसानलाई भनेर कसैलाई सोधी खोजी गरेको छ?
सब्जी लाउनु भएको छ यसैका मलले?
यहाँबाट हजुर, यहाँबाट हजुर, यसैको मलले हेर्नु।
लु जाउँ, के के लाउनु भएको छ अब दाजुका सब्जी बारी हेर्छौँ।
अब हेर्नु, यत्रो हेर्नुभयो, हेर्नुभयो।
अब यो अघिदेखि पछ्याएको दाजुलाई यहाँ के के रहेछ नि यहाँ त होइन, साह्रै राम्रो कर।
अब सबभन्दा पहिला यिनीहरूको मल हेर्नु, वेस्ट मल यहाँ राखेको छु मैले, हेर्नुहोस्।
यो पिसाब, ए अँ
पिसाब हो, यी पिसाब खाल्टा हुन्, यिनीहरू खाल्टा हुन्। अब यो
यो के, यो खाल्टा खाल्टाबाट पछि अनि लानु,
खाल्टा चाहिँ यो चाहिँ ड्रममा उगाएर यसको फेद फेदमा हाल्नुपर्ने हुन्छ सागसब्जीमा।
यही बँदेलको बङ्गुरको पिसाब।
मुत र मुत पिसाब हो।
अँ अँ
अब यहाँबाट हेर्नु, मैले टमाटर लगाएको छु, हेर्नु ल, हेर्नु हजुर,
अब बिस्तारै जान्छौँ है दाजु, यहाँ त यो सबै नहेरी त चित्तै नबुझ्ने रहेछ नि त।
हेर्नु। अब टमाटर हेर्नु, बोट हेर्नु, यो सिर्जना जातको टमाटर हेर्नु, यहाँ फलाइ हेर्नु, देख्नुभयो, हेर्नु यहाँ देख्नुभयो फलाइ हेर्नु, हेर्नु यो खालको यो फलाइ हेर्नु, हेर्दै जानुहोस्।
यो के जातको टमाटर लाग्यो त होइन? हौ, अनि यो त एउटै झुप्पामा त थोरै छैन त अनि
यहाँ हेर्नु, यो टमाटर हेर्नु, यो कसैले यसरी निकाल्न सक्छ?
होइन? यहाँ भित्रभित्र त अनि थोरै छैन त।
देख्नुभयो, हेर्नु यो यति फल छ, हेर्नु, हेर्नु यो सिर्जना जातको टमाटर यो एक महिना पनि भएको छैन नि, लगभग एक महिना भयो होला।
अँ आमामामामा, यो कहिले लगाएको टमाटर दाजु?
अब हेर्नुहोस् यो तपाईँले, हजुर हेर्नु, यो फलाइ हेर्नु, यहाँ हेर्नु, यस्तो फल छ हेर्नु, यो लु हेर्नु, यो अब हेर्नु यो टमाटर हेर्दै जानुहोस्।
एकै महिनाको यो? आमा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 , हौ यो त अनि थुप्रो निक्लिने रहेछ त टमाटर त।
अब यो यो
यो अब बाहुनको फर्म हेरेर अब टमाटर बारीमा छौँ कि दाजु?
बाउनको फर्म हेर्नुभयो। अब सब्जी हेर्नुहोस् होइन, हेर्नु हजुर।
यो अब तपाईँको यस्तो राम्रो खेती देखिरहँदा अरूले पनि सिक्न खोज्छ, लाउने तरिका भनिदिनु त, यो कसरी लाउने हो?
तपाईँको अब यो लाउने तरिका भन्ने, अब यो जस्तो यो सिर्जना होइन, मैले लगाएको तरिका के भने यसलाई माटो बनाउने, यसलाई डोरी टाँगेर रेखामा बिरुवा लगाउने, एक एक फुटमा रोप्ने हो,
तपाईँले लाएको तरिका चाहिँ के हो? हो, यो बिरुवा पहिले दल राखेको थियो कि अन्तैबाट ल्याएको तपाईँले?
हजुर होइन, यो आफै दल राख्ने हो। अनि नर्सरी बनाएर एक एक फुटमा बिरुवा लाइन बनाएर रोप्ने हो।
ए
रोपेपछि यसरी थाङ्रा लगाउने हो। अनि यसलाई बोटमा यसरी चाहिँ अब किला गाडेर डोरीले बाँधिदिने हो, यसलाई केही गर्नु पर्दैन।
ए अनि यो चाहिँ सुरुमा अब यो थाङ्रा चाहिँ चाहियो।
थाङ्रा चाहिँ चाहियो। अब यो थाङ्राले पनि थाम्नेवाला छैन। अब यसलाई हेर्नु है, यो थाम्दैन, यसले थाम्दैन यो फलाइ अनुसार।
यो त अनि यत्रो फल्या छ, यसले कहाँ थाम्छ त अनि? यो थाम्छ थाम्दैन?
अनि यसलाई मान्छेले चाहिँ हरेक कुराहरूको त विषादी लाउँछ नि।
तपाईँ चाहिँ के लाउनुहुन्छ?
मेरो विषादी भने पनि मल भने पनि त्यही पिसाब हो,
अरू केही हाले छैन?
अरू केही छैन। एउटा यहाँ अब यहाँ भनेको एउटा हुस्सेको दबाई अलिअलि हाल्नै पर्छ, हुस्सेको चाहिँ होइन, यो नर्मल खालको हुस्सेको दबाई हालेको छ।
होइन, बजारे मल नहाली फल्दैन भन्छन् त। ए अँ
अरू तपाईँको हप्तामा एकचोटि यो पिसाब यहाँ कुदाएकै हुन्छ
यो भनेको के छर्किनु कि?
होइन, फेद फेदमा हाल्ने हो। फेदमा चाहिँ यसको जरा भिज्ने गरी चाहिँ फेदमा बाल्टीले ल्याएर सबै यो घोप्ट्याउने हो, यो पुरा छ्याप्पै भिज्नुपर्छ, मर्दैन।
ए अनि मर्छ भन्छन् त अरूले त कडा भएर।
किन खोइ यो मरेको हो त, यो हेर्नु न यो मर्छ। यसलाई जति त्यो उ भएर त्यो हरेक कुराहरू विषादी लगाएपछि चाहिँ मर्ने हो, त्यो विषादीले चाहिँ मर्ने हो, यो छैन।
ए
अब यो एकदम
होइन, यो 5-6 लाइन टमाटरको लाइन छ, यसमा त थुप्रो फल्या छ त दाजु।
तपाईँको अहिले व्यापारी आयो भने पनि तपाईँको 60-70 हजार रुपियाँ दिन्छ। अब यो हेर्नु न, अब फलाइ अब हेर्नु तपाईँको बारे म यहीँ बेच्छु।
तपाईँको त यो नि बारीबाटै लाने भइगयो नि यो त। अनि
अब यहाँ हेर्नु न, त्यहाँ त तपाईँले के देख्नुभएको छ टमाटर? अब हेर्नु न यो फलाइ हेर्नु, अनि हेर्नु फलाइ हेर्दै जानु।
हौ, एउटै बोटको होइन त यो?
अब हेर्नु, देख्नुभयो फलाइ हेर्नु, अब यहाँ हेर्दै आउनु। अब यो यति फल छ नि यो टमाटर, हेर्नु कहीँ छैन।
यो म आमामामा कहीँ खाली छैन त हौ दाजु। अनि यो कहिले पाक्छ अब?
अब यो देख्नुभयो यति फल अब पाक्न सुरु भयो त। यो मैले हिजो टिपेँ अलिकति, अब यो लगभग अब यो घाम लाग्यो भने पाक्न सुरु भइहाल्छ।
ए पहेँलो पहेँलो भएको छ। ए अँ,
अब हेर्नु, अब यो अलिक ऊ हुनको लागि यो छिपेको पातहरू काट्नुपर्ने हुन्छ।
अब यो तपाईँले बजार पठाउनु पर्दैन होला, यहीँ आउँछन् होला। यो चाहिँ किन दाजु साँच्ची?
यो चाहिँ अलिकति यसलाई खुल्ला पनि चाहिन्छ।
ए अँ
अनि यो खुल्ला भएर यो काटिदिएको। अब यो मुनिको सबै बाँध्नुपर्ने, थाङ्रा लाउनु पर्ने, यो हाटाले थाम्दैन भनेर यो भुइँमै छोडिदिएको हो यो। अब
ए होइन यो अनि यो टमाटरका पातभित्र त टमाटर छिप्पो 20 गुण सुकाए जस्तो छ त।
यो तपाईँको त यो त अब हेर्नु न, अब यो अहिले मान्छेले पत्याउँछ यो गाई बस्तुको पिसाबमा यति उत्पादन हुन्छ भनेर कसैले सोचेकै छैन।
अनि त्यही त हो, अर्ग्यानिक यो खालि मल पिसाबले।
अर्गानिक हो तपाईँको, खालि मल पिसाब। यो हेर्नु, यो बोटले थाम्छ, यो हेर्नुहोस्,
यो त तपाईँको एकैचोटिमा त थोरै त निक्लिने भएन त। यहाँ हेर्नु त, यो त लट्टो छ त।
हेर्नु, ए हेर्नुहोस्, अब यो हेर्दै जानुहोस्, हेर्नु।
यी ल हेर्नु त, आमामा एउटै हाँगामा है यो एउटै हाँगामा 2 4 6 8 10, उतापट्टि पनि छ 11 12 13वटा एउटै हाँगामा।
हजुर हजुर हजुर, एउटैमा अब हेर्नु, अनि हेर्नु
दाजु यो कसरी हो अनि यत्रो मेहनत त?
तपाईँको यो अब हेर्नु न, अब यस्तै हो, मेहनत केही गर्नुपर्छ, दुःख गर्नुपर्छ। विदेशमा गएर दुःख गर्ने, आफ्नो घरमा चाहिँ दुःख नगर्ने यस्तो हुन्छ? आफ्नोमा दुःख गरे जे पनि हुन्छ नि, तर गर्नु चाहिँ पऱ्यो नि त।
अनि कृषि गर्दा नेपालमा पैसै हुँदैन भन्छन्,
मान्छेले गर्दै गर्दैन। अब यहाँ लाज हुन्छ मान्छेलाई गर्नलाई। मेरा बाबुले देख्छ, दाजुभाइ इष्टमित्र गाउँघर छिमेकीले देख्छन्, गनाउँछ, पिसाब छोयो भने जिउ गनाउँछ, गोबर सोऱ्यो भने हात गनाउँछ, भात खाँदाखेरि गनाउँछ।
अनि बाहिर चाहिँ गनाउँदैन दाइ, बाहिर पनि सुँगुर खोरमा काम लाउँछ त।
अनि विदेशमा चाहिँ गनाउँदैन, अनि विदेशमा चाहिँ गनाउँदैन।
अनि
12 बजीको चाहिँ 40 डिग्रीको घाममा चाहिँ त्यो उम्लेको किरा परेको भए जम जम भोकाका बेला खानुपर्छ, त्यो चाहिँ गनाएन।
अब यहाँ चाहिँ गनायो,
यहाँ चाहिँ गनायो।
अनि अब गनाएको र नगनाएको त यहीँ देखिहालियो नि।
अनि नेपाली होइन, नेपाली त्यसै पछि परेको होइन नि त, नेपाली त्यही कारणले पछि परेको हो क्या।
तपाईँको यतिमा त थोरै टमाटर त निक्लिँदैन त, यो पाराले हो नि त।
अब यो तपाईँ यो लाइनमा छिर्नै सक्नुहुन्न, लु तपाईँ छिरेर आउनु त लु पल्लो छेउ पुगेर।
अनि अब यो त कहाँ छिर्ने, यो छिर्ने ठाउँै छैन, कसरी छिर्नु यहाँ?
अनि हेर्नु, अब यो लाइनमा छिर्नै सक्नुहुन्न, यो लाइनमा छिर्नै सक्नुहुन्न। अब यो हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् कति छ अब यो लाइन।
आमामामा। अब यो छिमल छिमल टिपाइ हुन्छ कि कहिले टिपाइ हुन्छ यो?
अब यो एमएस आलु अब यो पाक्छ,
छिमल छिमल पाक्छ?
छिमल छिमल यो पाक्दै जान्छ, टिप्दै गरो। अब यो हेरेर गाउँ यो 6 नम्बर वडाका सबै किसानहरू यहाँ आउनुहुन्छ। मनोकामना कृषि सेवामा चाहिँ अर्गानिक सागसब्जी खान पाइन्छ भनेर यो 6 नम्बर वडाका सबै मान्छेहरू आउनुहुन्छ, बाहिरका मान्छे आउनुहुन्छ होला। मैले उहाँहरूको लागि म जहिले पनि उत्पादन गरेँ, मलाई सालै पछि म उत्पादन गरेर, हजुर म उत्पादन गरेर मैले
ए सालै पछि तपाईँ यसो गर्नुहुन्छ? अनि धेरैले त फेरि अनि ए मालदाइले पुरा अनुदान खाएका होला नि अनि भन्ला नि फेरि।
अनुदान अब त्यसको बारेमा नि म कुरा गर्छु अहिले तपाईँलाई। हेर्नु एमएस आलु अब मेरो लागि अब यी हेर्नु टमाटर हेर्नुभयो नि होइन, टमाटर हेर्नुभयो, यो एमएस आलु हेर्नुहोस्, यो अहिले हेर्नुहोस्, यो आलु गरा पटपट्टि फुटेका छन्।
अलिकति सब्जी गतिलो लागेको देखेछु अनुदान होला। टमाटर हेरियो, देखाइयो नि हौ मजाले।
हेर्नुहोस् यो एमएस आलु हो, आलु फलिसकेको छ, फल्न अब जेस यो राम्रो हुन्छ पछि।
यो फलिसकेको छ आलु, निकै ठुलै दाना लाग्यो क्या हो। कहिले कहिले खन्ने आलु यो?
अब यो लगभग फागुन अन्तिममा हुन्छ।
ए भनेपछि फल्न थालेका छन्।
त्यतिर खनेको बेलामा पनि एकचोटि म जेस तपाईँलाई अब आइहाल्नुभयो, बाहुनको फर्ममा आउनुभयो, म तपाईँलाई देखाउँछु।
अब यो आलु
अब मेरो सब्जी म मनोकामना होइन, मनोकामना कृषिमा हेर्नु, यी काँटा हेर्नुहोस्, देख्नुभयो बारीमै यहीँबाट यी यहाँ आउनुहुन्छ।
नछोड्ने भयो बुढाले। बारीमै यहीँ आउँछन्, यहीँबाट दिने,
अहिले अब को को आउनुहुन्छ, यी काँटा चाहिँ प्लास्टिक राखिदिएको छु, यी प्लास्टिक राखिदिएको छु यहाँ, एक एक केजी, एक एक केजी जाने यहाँ राखिदिएको छु।
जोख्ने हाल्ने लाने।
मैले भनेको छु यहाँ छ काँटा छ। बिर्ता मोडमा बुटाबारी चोकमा जे रेट छ उहाँ होइन, फोन गरेरै आउनुहुन्छ, आउनुहुन्छ।
तपाईँ अनि तपाईँ नहुँदा पनि जोखेर लान्छन्? ए ए ए ए
बिर्ता मोडमा जे रेट छ त्यो रेट मलाई दिएर लानु, खुसी भएर लानु।
तर मेरोमा अर्ग्यानिक खाना पाइयो।
अर्गानिक खाना पाउनुभयो, ताजा खाना पाउनुभयो, फ्रेस खाना पाउनुभयो, मलको खाना पाउनुभयो। अब त्यस्तै गरेर कोपी हेर्नु त यहाँ,
यहाँ तपाईँको फलिसकेछ नि त बुढा।
कोपी हेर्नुहोस्, यो कोपी हेर्नुहोस्, हेर्दा रहर लाग्दछ यो सबै कोपी हेर्दै आउनुहोस्।
आमामामामा, एक एक किलाका त झन्डै भइसकेछन् कोही कोही त।
अब यो हेर्नुहोस्, एक किलो, एक किलो कुनै 1.5 केजी छन्। हेर्नु हिजो यहाँका,
यो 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 बन्दा पनि रहेछ अनि यो पनि रहेछ नि।
अब यो हिजो यहाँको अलिअलि झिकेको यहाँको काटेर हिजो लगभग 20-25 किलो हिजो गयो।
ए यहाँको निकाल्नु भएछ।
अब आज जान्छ हेर्नु,
आहा, यहाँ हेर्नु त कस्तो सलक्क। यो त नि तपाईँले युरिया सिउरिया केही नहालेको।
केही छ, यो सबै पिसाब हो, सबै हेरे हुन्छ, यहाँ लाई छैन केही छैन।
यहाँ त एउटा किरोको छावा छैन त, एकदम राम्रो छ त टिलिक्कै।
तपाईँको एउटा कुरो नि, जब बालीमा यो वैयत विषादी औषधिहरू हाल्छ नि मान्छेले, किराहरू लागिरहन्छ। अर्को किराको लागि तपाईँको यो पिसाबको गन्धले किरै आउँदैन,
त्यस्तो हुन्छ त्यो औषधिभन्दा राम्रो पो रहेछ त्यो त।
त्यति कडा हुन्छ औषधि भनेर। त्यो पिसाबले चाहिँ अब यो बारीमा सबै पिसाब भएपछि त्यो बारीको गन्धले त्यहाँ किरै लाग्दैन, लाई नै लाग्दैन।
रहेछ त। अब यहाँ अहिले धेरैवटा हेरिसक्यो, एउटा दाग छैन क्या यहाँको हिजो राखेको।
हेर्नु टक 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 टक। अब यहाँ हेर्नु, हेर्नु यो, हेर्नु यो 2 केजीभन्दा सानो छैन।
बाफ्रे, यो त कत्रो छ हौ, माथि छ।
हेर्नु, हेर्दै आउनु। अब यो कोपी हेर्नु।
यो सबै तपाईँको एउटाको सृष्टि।
अब यही हो, म फ्री टाइम अब मेरो बिहानदेखि बेलुकासम्म फेरि दिनमा 2 घन्टा मलाई टाइम दिन्छ, त्यो 2 घन्टामा मैले यहाँ गर्ने हो।
यहाँ त अनि थोरै छैन त, कति यो देखिएको सबै तपाईँकै होइन?
यो जम्मा 15 कट्ठा माटो हो।
15 कट्ठामा यो फर्म बाहेक सबै सब्जी।
फर्म यो सबै यो अब हेर्नु न, आउनु न, म तपाईँलाई सबै नै देखाउँछु नि त। यो हेर्नु कोपी, हेर्नु,
आज सबै मालदाजुको आज चाहिँ दह्रो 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 मालदाजुले गरेको राम्रो हुन त तपाईँ जस्ता मान्छेले कर्म गरेको देखेर अरूले पनि गर्छन् कि भनेर हो।
हेर्नु। अब यहाँ अब लसुन छ, यहाँ लसुन छ, यहाँ पनि आलु छ, त्यहाँ लसुन छ।
यो लसुन छ, त्यही ऐकै जातको आलु हो यो।
यो अर्को खालको हो, यो लाल गुलाब हो, यो चाहिँ लाल गुलाब हो, उताको एमएस आलु हो।
ए ए ए हामी यहाँ
अब यहाँ बन्दा, अब फेरि बन्दा निस्किन्छ। अब तपाईँको हेर्नु यी बन्दा,
बन्दा भर्खर सुरु भयो होइन, यो गुबो लाग्न।
अब यो बन्दा, अब यो बन्दा निस्किन्छ,
बन्दा पनि निकै पो छ त हौ।
छ, निकै छ
यो कहिले निक्लिन्छ यो बन्दा? अब
बन्दा। तपाईँको यो अब माघ फागुनमा,
फागुनमा। त्यति
माघबाट निस्किन थालिहाल्छ, माघ अन्तिम अन्तिम फागुन लाग्छ।
भनेपछि यो काउली अलि छिटै सकिने रहेछ।
काउली त अब सुरु भइगयो त, यो अब यो निस्किहाल्छ लगभग।
भइगयो,
अब यो काउली पनि म मार्केट पठाउने थिएँ, अब सबै गाउँघरले भन्छ तपाईँको अब वर्षको अरूलाई कहीँ ननिकालिदिनु, व्यापारीलाई नदिनु, हामी नै खान्छौँ, हामीलाई चाहिँदाखेरि अब जस्तो हिजो 20 केजी गयो, अब हिजोको सब्जी गाउँमा भइसकेपछि अब भोलितिर आउँछ नि फेरि 15-20 किलो लगिहाल्छन्।
नदिनु है भन्छन्। कसरी किलो दिँदै हुन्छ अहिले?
अहिले 70 रुपियाँ किलो छ, बजार त्यही छ, बजार पनि त्यही 70-80 छ।
बजारको त्यही रेट हो?
अब बजारमा 60 भयो भने यहाँ फेरि 60ले नै दिइहाल्छु,
बजारमा जे रेट छ त्यही दिने, अर्ग्यानिक दिने,
त्यही रेट दिन्छु। अब बजारमा विषादी सब्जी खाना पाउनुहुन्छ भने यहाँ अर्गानिक खाना पाउनुहुन्छ, ताजा खाना पाउनुहुन्छ, ओइलेको पनि हुँदैन, फ्रेस हुन्छ,
थपक्क टिप्ने, जोख्ने लगिहाल्ने।
जोख्ने लाने, त्यही हो।
साह्रै राम्रो। यो तपाईँले बन्दा, काउली, आलु, टमाटर अरू पनि छ यहाँ। अन्त तलतिर पनि के देख्दैछु,
अरू अब यहाँ तपाईँको आलु अझै छ, आलु अझै लगाएको छु मैले, त्यो एमएसै हो।
यो अर्कै जातको हो कि त्यो एनएस? ए भनेपछि त आलु पनि यसरी निकै निकाल्ने विचार गर्नुभएछ त।
हजुर, यो एमएस आलु हो।
यति आलुमा अघि देखेको र यति आलुमा निक्लिनु कति बिउ लाग्यो?
तपाईँको यो मैले 50 केजी बिउ रोप्या हो।
फलो भने यसमा कति आउला अब?
50 केजी भनेको नहुँदा पनि आउनुपर्छ 100 बोरा जति
100 बोरा भनेको तपाईँको ठिका ठिकै भाउले पनि दर आयो त यहाँ त।
आउँछ, आउँछ। अब यो राजमा लगाइदिन्छु, अब हेर्नु राजमा, यो राजमा हो।
यो राजमा अहिले त के जात र सात भन्दा रहेछन्, कुन जातको पर्यो
यो राजमा अब जात चाहिँ कुन जात हो, जस अब बोट हेर्दा चाहिँ अब राम्रै छ होइन।
हो? साह्रै राम्रो नि बोट हेर्दा त। हेर्नु न यहाँ अब यो
अब यो तोरी, यो सबै, यो 15, यो तोरी सबै हो, सबै हो, यो सबै हो।
उयो परदेखिको तोरी सबै तपाईँकै हो?
यो तोरी यो पुच्छारको होइन, जे यो बिचबाट सट्ट लगेर अब यो कोपी, यो टमाटर, यो आदि।
अँ अँ अँ
तर मलाई अब एउटा दुःख लागेको कुरो चाहिँ अब तपाईँलाई भनिहाल्छु, आखिर अब आइहाल्नु भयो।
हो। अब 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 हो लु दाजु।
अब हाम्रो झापा पूर्वमा
अँ
सबैभन्दा किसानको लागि
हो,
बजेट छुट्याउने किसानको लागि भनेर चाहिँ हाम्रो बिर्तामोड नगरपालिका पर्छ। बिर्तामोड छुट्याउने हाम्रो मेची नगर होइन,
किसानका लागि धेरै बजेट छुट्याउने। अँ भनेपछि तपाईँले पनि दर भेट्नुभयो होला।
अब पर्छ बिर्तामोडमा।
अँ
तर बिर्तामोड नगरपालिकामा यत्रो हुँदाखेरि यो बिर्तामोडको 6 नम्बर
अँ वडा।
वडामा चाहिँ जुन 6 नम्बर वडामा यति किसान, यति दुःख र यति फर्म चलाएर यति सागसब्जी उत्पादन गर्ने सायद मभन्दा पनि यही मनोकामना कृषि फर्म हो।
अनि अँ अँ
तर आजसम्म यो फर्ममा यो किसानले यति प्रगति गरो, के गरो, यसलाई के गर्नुपर्छ भनेर आजसम्म बिर्तामोड 6 बुट्टाबारीका वडा अध्यक्ष लगायत सदस्यहरू पनि आजसम्म यो ठाउँमा आउनुभएको छैन होइन।
कस्तो आउँदैन र दाजु, यत्रो दुनियाँ घुमे, पुरा कृषिलाई अनुदान दिएँ भन्दैछन्, तपाईँकोमा आएन नि त?
अनि यहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। 6 नम्बरका वडा अध्यक्ष सूर्य कन्दङमा हुनुहुन्छ अब नाम, तर उहाँ अहिलेसम्म यो किसानको लागि यो गर्नुपर्छ, 6 नम्बरको पनि किसान हो, यसलाई पनि गर्नुपर्छ भनेर आजसम्म एक शब्द बोलेको देखिन्न, बजेट पनि छुट्याएको छैन।
अँ
अब हेर्न त पऱ्यो, छोडिदेऊ आज।
हेर्नको त कुरै छैन।
अब बिर्तामोड नगरपालिका अब मेयर उपमेयर
ती कहाँ छन्
अब कहाँ हुनुहुन्छ थाहा छैन, तर बजेट चाहिँ किसानलाई छुट्याइदिएको छ भनेर पेपरमा चाहिँ भन्नुहुन्छ किसानलाई होइन।
किसान चाहिँ? तपाईँहरू जस्ता पर्दैनन् कि क्या हो?
अब म जस्ता किसान अलिक राम्रा राम्रा किसानहरू परे होला, हामी नगर्नेमा पऱ्यौँ होला अब अलिकति, किनभने एउटाले भन्छन् होइन
अब गर्ने र नगर्ने त यी देखिहाल्यो नि, यो कसले गरे त?
ऊ होला। अब अहिलेसम्म को को किसानलाई कति कति दिनुभएको छ, के गर्नुभएको छ, उहाँहरूका किसानहरूले कति उत्पादन गरे, के गरे, अब गरेका होलान्।
हो
तर अहिलेसम्म बिर्तामोड नगरपालिकाबाट पनि यहाँ हेरेको पनि छैन, आउनुभएको पनि छैन।
आउन।
अनुदान त अहिलेसम्म जिरो। एउटा मैले यो गत साल चाहिँ मैले जुन काँक्रा फर्सी लौकाको र हुस्सेको दबाईसम्म चाहिँ भेटेको थिएँ। अब अलिकति राम्रो राम्रो कुराहरू भनेको चाहिँ अब त्यही हो, एउटा जुन अब एउटा नेताका झोले ती बिचौलियाहरू दलालीहरूले मात्रै पाउने। त्यस्तै हाम्रो बिर्तामोड नगरपालिका कृषि शाखाले पनि जो कृषि शाखामा धाइरहन्छ दिनमै दिनैभरि बिरालाले मुसो ढुकेर बसे जस्तो बसिरहन्छ, भयोभरको बिउ बिजन त्यसैलाई, भयोभरको सुविधा त्यसैलाई दिने, होइन होइन सुन्नु न, दिने जे जे भएको छ उसैलाई दिने, टनेल उसैलाई दिने, सबै सुविधा जाली उसैलाई दिने।
अनि त्यसले त के खेती गर्ला र नगरपालिकामा गएपछि?
अब गर्ने किसानले केही पनि भेट्दैन,
ठ्याक्क। अनि
अनुदान जति त्यसैलाई। अब यो जुन गत साल कसैले 3 लाख पाए अरे, कसैले 5 लाख अनुदान पाए अरे भनेर चाहिँ मैले पनि यसो मोबाइलमा कतै कतै सुने होइन।
ए अँ अँ
अब जो उनीहरूका ती झोले बिचौलियाहरूले पाउनु नि, जसले गर्दा अब कमिसनमा चल्दो रहेछ। अब हामीलाई चाहिँ कमिसन भनेको के हो त्यो थाहा पनि छैन, हामीले पाएको पनि छैन, हामीले दिएको पनि छैन। त कमसेकम बिर्तामोड नगरपालिकाले त्यत्रो किसानलाई दिएको छ भने के उनीहरू 8-10 जनाले मात्रै पाउने,
हामीलाई अरू किसान होइन र
अरू किसान होइन? के बिर्तामोड 6 नम्बरको चाहिँ यो बुट्टाबारीको किसान चाहिँ के 6 नम्बर के हामी चाहिँ के सौतेनी आमापट्टिको हो र? हामीले कर तिरेको छैन? वर्षमा 16 देखि 20 हजार त कर मैले तिरेको छु होइन होइन।
माग्न जानुपर्छ अरे त। अनि माग्न जानु भएन?
अब माग्न जान कति छ, तपाईँको जुत्तै फाट्दा हामीले के पाउने होइन? तपाईँले एकचोटि धेरैले भने माग्न जाँदाखेरि पाइन्छ भनेर गएँ म, हेर्नुहोस् है गएँ।
अँ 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 अँ
अनि अघिल्लो दिन कृषि शाखामा गएर मैले सोधेँ, हजुर होइन के यहाँ बिर्तामोड नगरपालिका कृषि शाखाले केही पाउँछ अरे, बिउ बिजनहरू केही यसो मेसिनहरू के के औजारहरू पाउँछ अरे, यसो अनुदानहरू पाउँछ अरे, केही पाउँछ अरे भनेर मैले त्यहाँ सोधेँ।
अँ
सोद्धाखेरि खै दाइ अहिले त खासै त्यस्तो केही छैन हौ, यहाँ केही पाउँदैन, यसो हुस्सेको दबाईहरू यस्तो उस्तो चाहिँ यसो अलिअलि छ, हो त चाहिन्छ भने लानु, अरू चाहिँ खासै त्यस्तो पाउँदैन, अब त्यस्तो हुँदा हामी भनिहाल्छौँ नि भनेर भन्नुभयो।
अँ अँ
अनि त्यहाँबाट सुइँ आएँ। अनि भोलिपल्ट अनि फेरि गएँ कृषि शाखामा, फेरि गएँ।
अँ ए अँ
अनि गएर मैले सोधेँ, होइन खोइ हाम्रो यहाँ कृषि शाखा हाकिम साहेब हुनुहुन्न,
अँ अँ
राजेन्द्र कणेरिया सर हुनुहुन्न?
हुनुहुन्न? अँ
अनि होइन उहाँ आउनु भएकै छैन, भरे कतिखेर आउनुहुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट बाहिर निस्केँ।
अँ
अनि बाहिर निस्केर एउटा मास्क किनेँ, अनि मास्क लगाएँ, अनि फेरि गएँ।
ला
अब मास्क लगाएपछि त अब मलाई त त्यो उनीहरूले वास्तै गरेन नि त, गएर ढ्याप्पै बसेँ।
अँ अँ अँ
अनि त्यहाँ एकजना कर्मचारीले भन्नुभयो, होइन तपाईँ कसलाई रुँगेको भन्नुभयो। होइन म यहाँ कृषि शाखा हाकिम आउनुहुन्छ होला हाम्रो राजेन्द्र सर, उहाँलाई एकछिन रुँगेको भने, किनभने उहाँ चाहिँ अलिक माया गर्नुहुन्छ, पहिला चाहिँ निकै गर्न खोज्नु भएको, तर अहिले बिर्सिनु भयो, किन बिर्सिनु भयो त्यो मलाई थाहा छैन।
अँ अँ अँ
अनि भएर त्यो जुन अब एक दुईजना बिचौलियाहरू छन् नि त, ती गर्ने किसानहरू, अनि त्यो ठ्याक्क गएर यसो गएपछि त्यो टेबल मुनिबाट फाइल फुत्त झिक्यो, हेर्नुहोस् है।
अँ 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 ए
अनि झिकेर चाहिँ अनि छुट्टै हुँदो रहेछ।
फाइल राख्ने ठाउँै छुट्टा छुट्टै? अँ
अनि झिकेर उसले फोन, होइन म्याद सकिन आँट्यो, यस्तो थोक तपाईँलाई चाहियो भने आएर यहाँ फर्म भरिहाल्नु
अपुइ अँ
भन्छ। अनि ए अनि अर्कोलाई फोन, होइन तपाईँ कहाँ आउनु चाहिँ म्याद बित्यो, भोलि आएर यो फर्म भरिहाल्नु है भोलि, किनभने यहाँ सबै हुँदाखेरि भरे पुग्दैन, के हुन्छ यहाँ अगाडि नै अलिक चलाखे भएर चाहिँ गरिहाल्नुहोस् है भनेर फोन गर्दा गर्दा दुई चारजनालाई फोन गरो अगाडि।
अँ तपाईँकै अगाडि। अँ
अब म त जानेको नजाने भएर अनि निस्किनु पऱ्यो नि त।
पऱ्यो।
ए तरिका त यो रहेछ।
अँ
अनि सबै कुरा बिचौलियाहरूको हातमा हुँदो रहेछ। बिर्तामोड नगरपालिकाले कृषि शाखाले पनि बिचौलिया मात्रै हेर्दो रहेछ, कमिसनै मात्रै हेर्दो रहेछ होइन, जसले कमिसन दियो त्यसलाई बिउ बिजन दिने, त्यस्तो हुँदो रहेछ।
अँ
अनि एकचोटि गएँ, अनि मलाई हुस्सेको दबाई चाहियो र अनि यसो गएँ, अनि जालीहरू चाहियो सर भनेर अनि यताबाट घुम्दै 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 अब ती साथीहरूको फर्म पनि हेरिन्छ नि त, तपाईँको गयो भने तिनीहरूको त्यो गोदाममा हुस्सेको बिउको कार्टन कार्टन लडाएको हुन्छ।
अँ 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 ए
बिउ बिजनका ती काँक्रा फर्सीका ती बिउहरूका प्याकेट झोला झोला भित्र उनीहरूका गोदाममा हुन्छ फर्ममा। अब यो जाली हुन्छ, जाली चाहिँ रोल रोल लडाएको हुन्छ। अब हामी गएर जाली माग्यो भने कति भने तपाईँलाई 10 मिटर भन्छ हामीलाई चाहिँ। हेर्नु है, 10 मिटर। हामी त्यो 10 मिटर जालीले हामीले के गर्नु? त्यो बिचौलियाले चाहिँ 300 मिटर पाउँदो रहेछ, किनभने उसले कमिसन दिँदो रहेछ। किनभने टेबल मुनिबाट झिकेर आफन्तहरूलाई मात्रै।
छिराउँदो रहेछ नि त टेबल मुनिबाट।
त्यसले गर्दाखेरि सबै झोलेले पाउने, बिचौलियाले पाउने, ऊ किसान गर्ने। यदि होइन भने त किसानलाई त्यो छैन भने अहिलेसम्म बिर्तामोड नगरपालिकाले कुन किसानले के के पायो भने कुनले अनुगमन गरेको छ,
अनुगमन गरे छ कि छैन, कति कमायो कि गुमायो कि कसले हेऱ्यो त?
गुमायो कि भनेर हेरेको छ बिर्तामोड नगरपालिकाले? अहिलेसम्म कुन किसानलाई भनेर कसैलाई सोधी खोजी गरेको छ, हेरेको छ?
त्यो त अनि उहाँ अर्कै दाउ रहेछ, अनि के को
उनीहरूको कमाउने त अहिले मेयर नेकपा एमाले, उपमेयर नेकपा एमाले, देशै हलाउने नेकपा एमाले भने, तर सबै बिचौलिया झोले जति चाहिँ नेकपा एमाले। तर म पनि नेकपा एमाले है, फेरि भोट चाहिँ म पनि हान्ने चाहिँ एमालेलाई नै हो, तर म चाहिँ सौतेनी आमापट्टिको परेको छु, अहिले छैन।
हालेकै हो।
त्यसले गर्दाखेरि आज मैले तपाईँलाई यति दुःख पोखेँ, यति भने, यो सबैले हेरेर जुन त्यहाँका मान्छेले पनि हेर्नु कि सौतेनी आमाको छोराले पनि किसान गर्दो रहेछ, सौतेनी आमापट्टिका छोराले पनि एउटा फर्म सञ्चालन गर्दो रहेछ, गरेर देखाउँदो रहेछ।
होइन यो तपाईँ
र अहिले म यति भन्छु कि बिर्तामोड नगरपालिकाले गरेका किसानहरूले कतिको गरेका छन् र म एक्लै सौतेनी आमापट्टिका छोराले कतिको हेरेको छ। एकचोटि बिर्तामोड नगरपालिका आएर घुमोस् त यहाँ, मलाई केही दिनु परेन, अनि थाहा हुन्छ।
अनि थाहा हुन्छ। होइन, मालदाईलाई त्यो पालिकाले दिन्छ भनेर गरे होइन, तर किसान भनेर दिइरहँदा मलाई चाहिँ किन हेपेको भन्ने कुरो हो।
किन हेपेको त? 5 रुपियाँ मात्रै भए पनि त एउटा पुरस्कार हो नि त।
हो त,
हामीलाई पैसा अनुदान, हामीलाई बिउ मल इत्यादि टनेल प्लास्टिक हामीले पनि त पाउनुपर्छ नि, होइन?
पर्छ। हो हो
दिनुपर्छ नि त। समान होइन त, सबै किसान एउटै किसान होइन।
हो हो,
मन परेकालाई दिने, मन परेकालाई टनेल 10वटा दिने, सौतेनी आमापट्टिको।
अघि भनिहाल्नु भने सौतेनी आमाको परेछु दिएनन् भन्नुभयो।
त्यसले गर्दाखेरि एकचोटि म चाहिँ किनभने हेर बिर्तामोड 6 का वडा अध्यक्षले पनि एकचोटि किनभने ओहो के छ त हाम्रो सुबेडी माल्दाईको फर्म, यति गुनासो गर्नुभयो होइन, हामीले केही सहयोग गर्न सकेनौँ भनेर उहाँहरू आउनुभयो भने म गर्छु नि।
आओ यहाँ हेर। त्यस
जे उहाँहरू आउँदा झोला लिएर आउँदाखेरि एक झोला सब्जी दिएर पठाउँछु मै दिन्छु नि।
मै दिन्छु बरु, कमसेकम आई त देऊ।
किन किन आई त देऊ न त, कमसेकम त हेर्नु त पऱ्यो नि त, गरेको छ कि छैन, कर तिरेको छ नि त।
गरेको छ कि छैन देख्छौ।
भरे उहाँहरूलाई भन्न लाउँदा उहाँको सब्जीबारी हेर्ने हामीलाई के खाँचो,
त्यो कर चाहिँ मैले कसलाई तिरेको त होइन?
कर चाहिँ मलाई के खाँचो त तिर्न त छैन, मैले कर तिरेको छु नि त।
हो,
बिर्तामोडमा मैले 3000 4000 रुपियाँ वर्षको कर तिर्छु,
नियम सम्मत काम गरे
नियमसम्मत गरेको छ।
उनीहरूलाई थाहै छैन जस्तो गर्छन्।
घरेलुमा तिरेको छु, पानामा तिरेको छु।
हो, तर तपाईँ किसानै होइन जस्तो गर्छन्।
म चाहिँ किसानै होइन कि, कमसेकम त्यो गर्नुपर्यो। तर अहिलेसम्म जहाँसम्म अब एउटा के भने अहिले हाम्रो एउटा के भने बिर्तामोड हाम्रो यहाँ एउटा मसले सहकारी छ।
हजुर।
हाम्रो मसले सहकारीले चाहिँ चासो राख्नुहुन्छ है फेरि, किनभने चासो राखेकोलाई राखेको भन्नुपर्छ होइन, सहकारी हो।
ए त्यो त सहकारी हो नि त।
र पनि 6 नम्बरमा एउटा कृषि सहकारी, मसले कृषि सहकारी, म पनि त्यहाँ आबद्ध छु, त्यहाँ पनि ऋण खाएको छु।
हो
जे भने हाम्रो कृषिबाट ऋण खाए पनि उहाँले चाहिँ के के गर्दै हुनुहुन्छ भनेर अध्यक्षज्यू तेजबहादुर कन्दङबा जो अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ आएर चाहिँ निगरानी गर्नुहुन्छ, हेर्नुहुन्छ, हौसला दिनुहुन्छ, तपाईँले सेबास यति राम्रो गर्नुभयो, राम्रो भयो, मिठो भयो, यस्तो गर्नुहोस् भनेर उहाँले गत साल अलिअलि 5000 रुपियाँ पुरस्कार पनि दिनुभएको थियो।
हो, कहिले कहिले
किनभने दिएकोलाई त्यो पनि ठुलो कुरो हो नि त।
हो,
अहिलेसम्म एउटा स्थानीय तहले, एउटा नगरपालिकाले 1 रुपियाँ पुरस्कार भनेर दिन सकेको छैन भने एउटा सहकारीले 5000 दिनु भनेको त ठुलो कुरो हो नि त, होइन?
एकदम ठुलो कुरो हो।
हामीलाई क्या छैन, उहाँले 5000 बराबरको मल बिउ दिनुभयो, उत्साह गर्नुभयो, हेरिदिनु भयो, हाँसी खुसी हुनुभयो, त्यो नै हौसला हो नि त, होइन?
सबै कुरो गरियो, धेरै कुराहरू गरिए, तिता मिठा कुराहरू पोखिए।
गरिए।
लगभग लगभग झन्डै ऊ परका अघिको बँदेल र बङ्गुरदेखि लिएर आज आलुबारी, कोपीबारी, टमाटर बारी गर्दा झन्डै 1.5 घन्टा बोलिएछ।
यो तपाईँको यो अहिले हामीले 1.5 घन्टा खिचेको भिडियोलाई एकैचोटि मान्छेलाई हेर्न अप्ठ्यारो हुन्छ होला, हामी बारीको एउटा र बँदेलको एउटा राखिदिन्छौँ, त्यसरी हेराउँछौँ।
हजुर
अन्तिममा यस्तो मिठो कुराकानी जोडिदिनु भयो तपाईँले, राज्यदेखि लिएर अघि हामीले ठेलामा तपाईँलाई पछ्याएदेखि लिएर साह्रै सान्दर्भिक, पैसा कति कमिन्छ, कति दुःख गर्ने हो, ककसले हेऱ्यो ककसले हेरेन भन्ने सबै विषय उठाइदिनु भयो।
हजुर।
मैले केही कुरा सोध्न छुटाएर तपाईँलाई भन्न अझै पनि हुटुटी जागेको छ भने मालदाजु।
होइन, अब मैले पनि भन्नु यस्तै हो, आज अचानकमा भेटघाट भयो, तपाईँले पनि नचिने जस्तो गर्नुभयो, बिच बाटामा भेटघाट भयो, के हो बाहुनको छोरो यस्तो हो भनेर भन्नुभयो।
हो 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 हो
मैले हेर्नु बाहुनको छोराले कतिको प्रगति हुँदो रहेछ, काम सानो ठुलो हुँदैन, एउटा व्यवसाय हो, एउटा कर्म गर्नुपर्छ, सबैले एउटा उदाहरण हुन्छ, सबैले एउटा चाहिँ राम्रो हुन्छ, यसरी गर्नुपर्छ, केही गरे हुँदो रहेछ भन्ने बनाउनुपर्छ।
हो हो हो
मेरो फर्ममा जाउँ हेरौँ भनेर जुन मैले तपाईँलाई यहाँ ल्याएँ देखाएँ, अब तपाईँलाई पनि विश्वास भयो होइन।
हो हो
अरूहरूलाई पनि अब यदि विषयमा आएर हेर्न पाउनुहुन्छ, हेर्नुहुन्छ, खान पाउनुहुन्छ, सबै कुरा यस्तै हौसला पाऊँ। आज तपाईँ उहाँ कहाँ कहाँबाट चाहिँ यसरी आएर यति गरिदिनु भयो, तर आफ्नो स्थानीय तहहरू कसैले पनि वास्ता नगर्दाखेरि एउटा अलिकति गुनासो चाहिँ हुन्छ। हुन त कुनै पनि अब स्थानीय तह एउटा, किनभने सरकारको लागि त हामीले यो गरिदिएको त होइन, आफ्नै लागि हो।
हो हो हो
रै पनि एउटा यति गर्दाखेरि पाउने सुविधा, कर तिरेको छ, पाउने सुविधा चाहिँ सबैले समान तरिकाले पाउनुपर्छ है, पाउनु पर्ने हो, किन पाइएन भन्ने एउटा गुनासो चाहिँ त्यति नै हो, त्यति चाहिँ गुनासो।
हो
किनभने एउटा किसानले आफै उत्पादन गरेर अर्गानिक सागसब्जी बारीको बिचमा घाँटी यो तराजु राखेर पल्ला राखेर किसानहरूले बेचेर बसेको छ।
हो
यसरी अरू कसले चाहिँ गर्न, यदि कसैले गरेको छ भने देखाउनु पर्यो, कसले गर्न सकेको छ भन्ने एउटा उदाहरण होस्।
हो हो
र मैले अहिले तपाईँलाई यो भिडियो देखाउनको लागि मात्रै मैले यो देखाउन त होइन, उहाँहरूले आएर हेर्नु पर्यो होइन, कसरी गरेको छ, कति गरेको रहेछ, के गरेको रहेछ, यो फर्मले कतिसम्म चाहिँ गर्यो, के गर्यो र के गर्दैछ, यो कसको लागि, एउटा समाजलाई हो, एउटा सबैलाई चाहिँ एउटा देखाउने हो भन्ने खालको एउटा उदाहरण होस् भन्ने हिसाबले नै मैले आज यति कुरा बोल्न पाएँ।
होइन, यो त छ। हो हो
केही गल्ती भएमा पनि अब क्षमा माग्छु होइन, सही भयो कि अब फेरि पनि फेरि फेरि पनि यस्ता भिडियोहरू राख्न पाऊँ, सबैले हेरुन्, सबै साथीभाइहरूको हौसला पाऊँ भन्ने आशा राखेको छु।
हो। तपाईँको भिडियो हेरेर तपाईँले गरेका कुराकानी, तपाईँले गरेको कर्म सबैले देखेर अरूले पनि सिकुन्।
सिकुन्।
अनि अघि पनि भन्नुभयो मसँग जोडिएर मैले जानेका कुरा कसैले सिकी माग्छ भने उसलाई पनि म सिकाइदिन्छु भन्नुभयो, नम्बर पनि छोडिदिनु भएको छ। यदि तपाईँको भिडियो राज्य सत्तामा बस्ने ती स्थानीय तहमा बस्ने मान्छेले कतै काहीँ अहिले यसो एक क्लिप मात्रै हेरेछन् भने कमसेकम आएर आफ्ना ठाउँका वार्डका किसानले के गर्दैछ भनेर ध्यान पुर्याइदेऊ, के छ हौ मालदाई मात्रै भन्दै पनि खुसी हुन्थे भन्नुभयो।
खुसी हुन्छ म।
यी सबै कुरा ध्यान पुगो, सिक्ने मान्छेले सिक्न पाउन्, तपाईँसँग जोडिन पाउन्। अघि पनि भन्नुभयो, अगाडिका भिडियोमा पनि धेरै साथीभाइले हेरेर फोन गर्नुभयो, खुसी लाग्छ भन्नुभयो, धेरैले सिक्नु पनि भएछ तपाईँको कुरो सुनेर। आजलाई चाहिँ मालदाईलाई मालदाईकै फर्म, मालदाईकै बारीबाट बिदा माग्नुपर्ने बेला भएको छ। मालदाईलाई धेरै धेरै धन्यवाद।
हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि भेटौँ होइन।
हुन्छ, अवश्य समय मिलेर तपाईँले हामीलाई सम्झिनु भयो भने तपाईँका नयाँ पुराना कुराहरू फेरि पनि देखाउनेछौँ। अहिलेलाई छुटौँ।
हवस्।
हस्।